ल ल, ओके। अब इरोदोरी 3 को आज हामी लास्ट होला सायद पक्कै पनि है। एलिमेन्ट्री 2 को पनि हामी थर्ड हिजो पनि सक्ने कोसिस गऱ्यो, तर पढ्दा पढ्दै हाम्रो समय त्यस्तै भयो होइन, भ्याइएन सकिएन, कोसिस गरे हो है। स्क्रिन सेयर भइरहेछ साथीहरू?
आइसिन्से।
ल, आज हाम्रो दोखा रिडिङ होला होइन त, कि कसो हो? देनवा यो याकु यो हिनिची यो पनि सुन्यो, यो पनि प्र्याक्टिस गरिसक्यो हामीले। आज पक्कै पनि दोखा हो, यहाँबाट हो,
कुपन। कुपन हो।
कुपनबाट हो।
पाँचबाट।
हो, अब एक्जाममा यो कुपनबाट चाहिँ एउटा क्वेसन लगभग 100% जस्तै हो है।
यो कुपन हो हजुर।
तपाईँहरूलाई रिडिङमा, रिडिङ दोखाइमा, जापानी भाषामा दोखाइ भन्छ रिडिङलाई, रिडिङमा कुपनबाट एउटा क्वेसन दुई मात्रै छैन, यही आउँछ भन्दिनँ मैले फेरि। यस्तै कुपन दिएर एउटा क्वेसन कन्फर्म आउँछ, कि त तपाईँको चाहिँ टिकटहरूबाट आउँछ, ट्रेनको टिकटहरूबाट, कि त कुपनबाट एउटा क्वेसन दुई मात्रै छैन, लेखेर राख्नुहोस्। फाइनल एक्जाममा जेएफटी दिने साथीहरूलाई थाहा पनि छ होला। यस्तै एउटा कि त औषधिको विषयमा कि त यस्तो कुपनमा चाहिँ तपाईँको चाहिँ विषयमा दिन्छ। त्यही भएर यस्तोहरू चाहिँ हामीले पढ्न पनि जान्नुपर्छ। जापानी अब सबै खान्जीमा हुन्छ है, के को कुपन हो, कति डिस्काउन्ट हुन्छ भन्ने विषयमा चाहिँ नर्मल्ली ज्ञान हुनुपर्छ है विशेष साथीहरू। माथिको टपिकमा के टपिक रहेछ त भन्दाखेरि रेस्टुरेन्टको कुपन भनेको रेस्टुरेन्टको कुपन। तपाईँलाई रेस्टुरेन्टमा तपाईँले खानासाना खाइसकेपछि रेस्टुरेन्टले कुपनहरू दिएर घरमा पठाउँछ, भोलि पर्सि जी खाए नि होइन, अर्कोचोटि चाहिँ हामीले के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। अर्कोचोटि आउँदा तपाईँलाई 10% 5% डिस्काउन्ट, अथवा त्यहाँ चाहिँ तपाईँ अर्कोचोटि आउँदाखेरि नोमिमोनोहरू फ्री, त्यसरी व्याख्या गरेको हुन्छ। त्यसको लागि काम दिने हो कुपन भनेको है। अब यहाँ चाहिँ कुपन छ, हामीले त कुपन नै भन्छौँ नि त होइन, जापानीमा चाहिँ कुपोन भन्दो रहेछ, तर हामीले कुपन भन्छौँ। इन्चोकुतेन्नो कुपन ओ मिते, रेस्टुरेन्टको कुपन हेरेर हिचौना ज्यौ हो ओ योमी तोरु कोतका देखिरु अरे। हिचुयौना भनेको आवश्यक, ज्यौ हो भनेको जानकारी है। आवश्यक जानकारी चाहिँ के गर्न सकिन्छ, योमी तोरु कोतका देखिमास भनेको पढ्न सकिन्छ अरे हामीले। योमी तोरु भनेको के हो? पढ्नु, पढेर बुझ्नुलाई के भन्छ? योमी तोरु। किकी तोरु भनेको सुनेर बुझ्नु, योमी तोरु भनेको पढेर बुझ्न सकिन्छ भन्ने। के गर्न? रेस्टुरेन्टको कुपन हेरेर चाहिँ, यो कुपन हेरेर आवश्यक जानकारी, के को बारेमा जानकारी छ, के को बारेमा डिस्काउन्ट रहेछ भनेर योमी तोरु कोतोका देखिरु भनेको हामीले के गर्न सकिन्छ अरे, पढेर बुझ्न सकिन्छ भनेर चाहिँ यो क्यान्डुको 13 नम्बरको क्यान्डुले दिइरहेको छ। कुपन केन ओ योमिमास्यो, कुपन हो यसलाई केन, केन भनेको पनि टिकट, केन भनेको के रहेछ साथीहरू? टिकट। कुपन टिकट चाहिँ के गरौँ, योमिमास्यो पढौँ। रेस्टुरेन्ट चुखाएरू कुपन नो केन ओ मराइमासिता, रेस्टुरेन्टमा प्रयोग गर्ने के पाएछ उनीहरूले साथीहरू?
कुपन।
कुपनको टिकट पाएछ। नान्नो कुपन देशका के को कुपन हो त? रोयल गेस्ट हाउसको रहेछ है। के को कुपन रहेछ साथीहरू? रोयल गेस्ट हाउसको आरजी लेखेछ।
रोयल।
अब रोयारू गेस्तो भन्छ काताकानामा है, गेस्ट हाउस, गेसुतो भनेको गेस्ट हाउस। दोरिङ्कु बा भनेपछि तपाईँहरूले के फ्री पाउने रहेछ? दोरिङ्कु बा भनेपछि पेय
ड्रिङ्क।
पिउने।
पदार्थहरू, पेय पदार्थ चाहिँ के पाउने रहेछ? फ्री पाउने रहेछ। फ्री भन्दा पनि अब कति पर्सेन्ट होला? फ्री नै त होइन होला, लेखेको छैन होला नि त है।
हान।
कोसामा भनेछ हान गाएको कति पर्सेन्ट रहेछ?
मुर्यो छ सेन्से।
यत्रो ठुलो अक्षरमा ल्याएको छ हान गाकु कति
50।
आन।
पर्सेन्ट डिस्काउन्ट। हान भनेको गाकु होइन त, हान गाकु भनेको आधा पैसा भनेपछि 50%लाई के भन्छ जापानी भाषामा?
आधा आधा।
हान गाकु।
हान।
यो हानको खान्जी है, गाकु भनेको पैसा, ओ खानेको खान्जी छैन तर पनि यो गाकुको अर्थ चाहिँ पैसा भन्ने अर्थ चलाउँछ। हान गाकु भनेको आधा पैसा भनेको 50% डिस्काउन्ट रहेछ। ओकोसामा मुर्यो भनेको बच्चालाई के रहेछ फेरि?
निशुल्क।
शुल्क। ओकोसामा भनेको बच्चा कस्टमर, ओकोसामा भनेको के रहेछ? बच्चा कस्टमर।
बच्चा।
बच्चा।
कोदोमुलाई ओकोसामा भनेको है। मुर्यौको खान्जी त चिन्छौ नि कि चिन्दैनौ?
चिन्छौँ सेन्से।
चिन्छौ है।
सेन्से।
N4 level पढ्ने विद्यार्थीले मुर्यौको खान्जी चिनेन बेइज्जत भइहाल्छ नि। ल, कोचिनानो कुपन ओ गोच्यु, गो है च्युमनजी खान्नी, च्युमनजी नि है, अथवा च्युमन्नो तोकिनी भन्छ। के भन्छ साथीहरू? च्युमन्नो जिनी अथवा च्युमन्नो तोकिनी। के गर्नुहोस्?
अर्डर गर्ने बेला।
देखाउनुहोस्लाई के भन्छ जापानी भाषामा? तेजी सिमास, तेजी सिते कुदासाई, तेजी सिमास। के खान्जी रहेछ यो? तेजी सिते कुदासाई भनेको देखाउनुहोस्।
जी।
तेजी सिमास भनेको देखाउनु, प्रस्तुत गर्नु, सो गर्नु। तेजी सिते कुदासाई, तेजी सिते कुदासाई भनेको देखाउनुहोस् अरे। के गर्ने बेलामा? गोच्युमन जिनी भनेको अर्डर गर्ने बेलामा। यो कुपन चाहिँ हामीले खानेकुरा अर्डर गर्ने बेलामा देखाउनु पर्यो है। फेरि खाइसकेर देखायो भने नदिन पनि सक्छ, हो कि होइन साथीहरू? खाइसकेर देखायो भने दिन्छ त डिस्काउन्ट? दिँदैन। त्यही भएर यसले चाहिँ के गर्नु पर्यो भन्दा खानेकुरा हामी खानुभन्दा अगाडि हामीले च्युमन गर्ने बेलामा त्यहाँ रेस्टुरेन्टमा देखाउनु पर्यो तपाईँहरूले अस्ति दिएको भनेर है। ल पढ्नुहोस् त साथीहरू, के खान्जी हो? नानो खान्जी त्यसका।
हुन्केन।
होन्केन भनेको के हो? यो टिकट। होन्केन नोमी भनेको यो टिकट मात्र होइन।
टिक।
के हो खान्जी अर्को खान्जी चाहिँ?
सियु।
स्याउ वा देखि मासेन भने प्रयोग गर्न सकिन्न अरे। यो टिकट मात्रै चाहिँ के गर्न सकिन्न? प्रयोग गर्न सकिन्न। तपाईँले केही खानु पर्यो नि त, भने केही नखाइकन पैसै नबोकिकन यही मात्र लगेर 50% खान्छु भनेर खायो भने प्रयोग गर्न सकिने रहेछ कि नसकिने रहेछ त?
सकिँदैन सेन्सेई।
सकिन्न। जस्तै उदाहरणको लागि मलाई चाहिँ 50% डिस्काउन्ट रहेछ, एउटा बियरलाई 300 रुपियाँ पर्छ, 300को मलाई आधा दिनु नि त, 50% डिस्काउन्ट रहेछ, 150को दिनु नि त, म पैसा तिर्दिनँ भनेर पाउँछ त्यसले खानु? पाउँदैन है।
पाउँदैन सेन्सेई।
होन्केन नमिस्यो वा देखि मासेन भने यो टिकट मात्रै चाहिँ प्रयोग गर्न सक्नुहुन्न। ल तलतिर छ है, कहिलेको खाना? बिहानको खानालाई के भन्छ जापानी भाषामा? च्यौस्योकु है। च्यौस्योकु जिखान वा गोर्यौदेखि मासेन भने चाहिँ बिहानको खानामा पनि प्रयोग गर्न नसकिने रहेछ। तपाईँले बिहानै आएर खाना खानुभयो अनि पेय पदार्थ टन्न पिउनुभयो, त्यतिखेर त्यो पेय पदार्थमा डिस्काउन्ट हुने रहेछ कि नहुने रहेछ? नहुने रहेछ बिहानको खाना खायो भने पनि है।
खानामा पेय पदार्थमा पनि हो बिहान?
हजुर,
बिहान पेय पदार्थमा पनि हो कि खानामा पनि हो?
खानामा होइन, तपाईँको चाहिँ पेय पदार्थमा मात्र हो। पेय पदार्थमा चाहिँ यति डिस्काउन्ट भन्ने कुरा हो। अब खानाहरू खानुभयो, त्यसमा आएर तपाईँको चाहिँ बिहान आएर खानुभयो, खाना पनि खानुभयो, पेय पदार्थ पनि खानुभयो भने तपाईँले त्यहाँ 50% डिस्काउन्ट पाउँदैन। पेय पदार्थमा एक रुपियाँ पनि डिस्काउन्ट पाउँदैन है बिहानको आयो भने। त्यहाँ भनेको छ है, हेर्नुहोस् है, के खान्जी हो हेर्नु त। च्याउस्योकु ताई भनेको जिखान ताईको खान्जी त जान्छौँ नि होइन। च्याउस्योकु जिखान ताई भनेको समय अनुकूल समयमा जिखान ताईको खान्जी है यो। च्याउस्योकु जिखान ताई वा गोर्यौदेखि मासेन भनेको चाहिँ बिहानको खानाको समय अनुकूलमा चाहिँ प्रयोग गर्न सक्नुहुन्न यो। अब भ्यालिडिटी डेटलाई के भन्छ? डेट एक्सपायरलाई के भन्छ जापानीमा?
युको किगेन।
युको किगान किखान भनेछ, किखान। युको भनेको भ्यालिडिटी है, किखान भनेको के हो साथीहरू?
समय।
अवधि है। अनि युको तपाईँको चाहिँ किखान अथवा किगेन, यो त किगेनको खान्जी रहेछ, गोमेन नि किगेन। के को खान्जी हो यो? किगेन।
कि।
युको किगेन भनेको भ्यालिडिटी डेट, कहिलेसम्म भ्यालिडिटी छ, कहिलेसम्म डेट एक्सपायर हुँदो रहेछ त? 12 महिनाको 31सम्ममा।
12।
जिउनी गाचुनो सान्ज्यू इचिनिची मादेनी। तपाईँ चाहिँ रेस्टुरेन्टमा गएर केही कुरा खानुभयो भने सोनो तोकिनी चुखाइमास अथवा सोनो तोकिनी चुखाउ कोतोका देखिमास प्रयोग गर्न सकिन्छ। त्योभन्दा पछाडि तपाईँको चाहिँ 12 महिनामा नभएर त्यो अर्को एक महिना पछाडि गएर प्रयोग गर्न सकिन्छ त? सकिँदैन। भ्यालिडिटी डेट पनि हेर्नु पऱ्यो है त। अहिले दिएको टिकटलाई, एउटा यस्तो टिकटलाई चाहिँ 5 महिना पछाडि प्रयोग गऱ्यो भने त मिलेन नि त भनेर चाहिँ यसरी दिएको रहेछ। अब यस्तो हेरेर तपाईँलाई क्वेसन जसरी पनि बनाइदियो, यसरी यतिको नेपालीमा बुझेपछि जसरी क्वेसन आओस् न है। र तलतिर हेर्नु त साथीहरू, निक्कोरी दाइना अरे भने के कस्तो रेस्टुरेन्टको नाम रहेछ यो साथीहरू? निकोरी डिनरको रहेछ, निकोरी डिनर। निकोरी दाइना भनेको डिनर, दाइना भनेको के रहेछ साथीहरू? डिनर।
डिनर।
ल त्यही मासतिर हेर्नु त साथीहरू, इन्स्योकु दाई भनेको खानाको शुल्क। इन्स्योकु अब गो छ, गो इन्स्योकु दाई भनेको के रहेछ? खानाको शुल्कमा कति पर्सेन्ट डिस्काउन्ट रहेछ?
10%।
0%।
10%।
तपाईँले खाना खानुभयो भने यो अर्को, यो चाहिँ अर्को कुपन है फेरि है। तपाईँको चाहिँ डिनरको विषयमा रहेछ यो चाहिँ। तपाईँको निकोरी डिनर भन्ने विषयमा रेस्टुरेन्टको नाम होला पक्कै पनि। यहाँबाट तपाईँले गो इन्सेकु ताई दाईको खान्जी हो। गो इन्सेकु दाई भनेको खानाको शुल्कमा चाहिँ 10% डिस्काउन्ट हुने रहेछ। खाइके जिखान्नी ओ मिसेते कुदासाई कहिले देखाउने रहेछ यो चाहिँ फेरि? बिल गर्ने बेलामा है।
बिल तिर्ने बेला।
पैसा तिर्ने बेलामा।
पैसा तिर्ने बेलामा ओ खाइके होइन, खाइके जिखान्नी, खाइके जिखान्नी तपाईँले के गर्नु, जिखान जिनी भनेको मेन्ने खाइके न तोकिनी अथवा खाइके जिनी ओ मिसेते कुदासाई भन्ने छ है। यसलाई जी भन्ने, खाइके जी खाइके तोकिनी ओ मिसेते कुदासाई देखाउनुहोस्। लान्ची देना तो डिनर, देना भनेको थाहा छ? डिनर।
डिनर।
लन्च डिनर होइन। तोमोनी भनेको विशेष गरी रेउ खानौ देश भनेको प्रयोग गर्न सकिन्छ अरे, सम्भव छ। रेउ भनेको प्रयोग, खानौसेको खानौ भनेको सम्भावना। यसको खान्जी के रहेछ? खानौ, खानौ भनेको प्रोबेबिलिटी, सम्भावना छ अरे। तपाईँले यो चाहिँ कस्तोमा लन्च खाँदा भयो, डिनर खाँदाखेरि भयो होइन, रेउ खानौ देश भनेको प्रयोग गर्न सम्भावना छ भने तपाईँले डिनर खाँदा प्रयोग गर्न सकिएको छ कि यो कुपन? सकियो होइन त?
सकियो।
सकियो। लन्च खाँदाखेरि सकियो। होन्केन वा यो टिकट चाहिँ इची गुरुपु इखाइ खागिरी अरे भने यो टिकट चाहिँ एउटा ग्रुपको लागि कतिचोटि मात्र सीमित रहेछ? खागिरी भनेको सीमित, एकचोटि मात्र सीमित।
एक।
जस्तै उदाहरणको लागि 5जना हामी भात खानालाई गयौँ एउटा रेस्टुरेन्टमा, 10जना, अनि यो एउटा टिकट लगेर गइयो भने 10जनाले डिस्काउन्ट पाउने होइन क्या, त्यही एउटा ग्रुपबाट जति बिल उठेको छ त्यहाँबाट तपाईँलाई कति डिस्काउन्ट पाउने हो? 10% पाउने हो। यो को उद्देश्य भनेको त भ्यालिडिटी छ होइन, तपाईँको चाहिँ यति मात्र छ यो को खान्जी है। के को खान्जी हो यो? अन्डरलाइन लगाएको यो को उद्देश्य चाहिँ होन केन वा यो टिकट चाहिँ इची गुरुपु इखाइ खागिरी युको उद्देश्य भनेको चाहिँ खागिरी भनेको सीमित अथवा मात्र। खागिरीको अर्थ के रहेछ? मात्र। खागिरी लेख्नुहोस्, खागिरी आफै लेख्नुहोस् है, मेरो माउस हल्लेर लेख्नु मिलेन। खागिरी भनेको इखाइ खागिरी भनेको एकचोटि मात्र सीमित छ अथवा भ्यालिडिटी छ। यो को उद्देश्य भनेको भ्यालिडिटी छ। तानो साबिसु भनेको अन्य सर्भिस, यो ताको खान्जी अन्य, अन्य सर्भिस चाहिँ कुपन नो के हो खान्जी हो साथीहरू? नानो खान्जी त्यसका सोरेवा हेयो, हेयो भनेको संयुक्त रूपमा सँगै, संयुक्त भनेको बुझिन्छ? संयुक्त रूपमा भन्छ नि मान्छेले, सँगै भनौँ न सबै होइन, एकै ठाउँमा गरेर भनेको चाहिँ सोनो साबी तानो साबिस अन्य सर्भिस चाहिँ के रहेछ त भन्दाखेरि कुपन तो नो तपाईँको चाहिँ हेयो देखिमासेन भनेको चाहिँ यो त कुपन चाहिँ अन्य सर्भिस चाहिँ तपाईँको चाहिँ यो कुपन चाहिँ संयुक्त रूपमा चाहिँ प्रयोग गर्न सकिन्न भन्ने कुरा हो। भनेपछि बेचु बेचु एक एकजनाले भाग गरेर चाहिँ तपाईँले मलाई डिस्काउन्ट चाहियो भनेर प्रयोग गर्न सकिन्न भन्ने कुरा हो। युको किगेन भनेको छ। युको किगेन भनेको भ्यालिडिटी अवधि जिउइची गाचुनो चुइताची खारा सानज्यू निची माते त्यसनै मिनासान 11 महिना कहिलेसम्म रहेछ? 1 तारिकबाट चुइताजीबाट कहिलेसम्म रहेछ? सानज्यू निची मादे मात्र भ्यालिडिटी चाहिँ तपाईँले भोलि एक्जाममा आउँछ। कोनो कुपन वा जिउनी गाचुनो चुइताची माजे चुइताची मादे चुखाउ कोतोगा देखिमास अप्सन ए। अप्सन बी कोनो कुपन वा जिउ इची गाचु नो इची गाचु नो इची गाचु नो जिउगो निची मादे चुखाउ कोतोगा देखिमास। कुन एन्सर छान्नुहुन्छ? खोइ त अनि यस्तो छ साथीहरू है, मैले बोलेकै बुझ्दैन कि भाषा है। नानमान देशका तादासी कोताएवा इचिबान निबान दुईटा मध्ये त अप्सन त तिनवटा चारवटा आउने तपाईँलाई, मैले दुईटा मात्रै सजिलो एउटा भनेको छु। एन्सर भन्नुहुन्छ त?
इचिबान।
इचिबान झ्यानै हो मिनासन निबान होइन त?
क्वेसन।
इची मैले कोनो कुपन वा कोनो कुपन स्याउ सुरु बाई वा क्वेसन, यो कुपन प्रयोग गर्ने अवस्थामा चाहिँ दोरेगा यी देशका होइन, तपाईँको चाहिँ दोचीका यी देशका भनेर तपाईँलाई अप्सन सोधिरहेको हुन्छ। एउटा अप्सन छ जिउनी गाचुनो चुइताची मादे सुखाउ कोतोगा देखिमास प्रयोग गर्न सकिन्छ। 2 नम्बरमा छ जिउची गाचुनो चुइताची गमे इची गाचुनो के हो साथीहरू? इचिगाचुनो जिउगो निचिमादे चुखाउ कोतोका देखिमास। अब कुन छान्नु पर्यो त? तपाईँले छान्दाखेरि त त्यो 15 तारिकसम्म प्रयोग गर्न सकिन्छ भन्ने छान्नु पर्यो, किनभने 1देखि 30सम्म भित्रमा 15मा पनि पऱ्यो नि त। मासतिर त अप्सन 12 महिना पछाडि त मिल्यो त, प्रयोग गर्न सक् मिल्यो त? 12 महिना तारिकमा मिल्यो?
मिलेन।
मिलेन।
मिलेन, मिलेन।
है? वास्तवमा 2 नम्बर पनि अल्टर क्वेसन हो। 15 तारिकसम्म मात्र भनेको छ भने चाहिँ मिल्थेन फेरि। तर मैले के भनेको छु त, मात्र भनेको छैन त्यो त। जिउ इची गाचुनो त गमेन, जिउ इची गाचुनो जिउगो निची मादे चुखाउ कोतोका देखिमास भनेर भनेको छु। अब तपाईँको जिउगो निचीसम्म त प्रयोग गर्न सकिन्छ नि त, तर जिउगो निची खागिरी देश भनेको छ भने मिल्दैन फेरि, किनभने सानजिउ तपाईँको चाहिँ निची मादे खागिरी देश भनेको चाहिँ मिल्थ्यो। खागिरीको अर्थ त्यस्तो हुन्छ है, खागिरी भनेको सीमित, यतिलाई मात्र, यो दिनसम्म मात्र हामीले प्रयोग गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अनि तपाईँलाई यहाँबाट जसरी क्वेसन सोधे पनि तपाईँको साइडबाट 100% दिन सक्यो भने के तपाईँ फेल हुन्छ? फेलै हुँदैन। यस्तै आउने, योभन्दा गाह्रो हुँदैन। यतिको खान्जी लेभल चाहिँ चिन्नु पर्यो। अब यो रेउसीमासको खानोको खान्जी होइन, खागिरो खान्जी, युकोको खान्जी, यस्तो नर्मल खान्जीहरू चिन्यो भने त के गाह्रो भयो त तपाईँलाई? भयो त। एउटा कुपनबाट आउँछ है साथीहरू। कुपन वा इचु मिसे मास्का कहिले देखाउने हो? इचु मादे चुखाए मास्का कहिलेसम्म प्रयोग गर्न सकिन्छ? इचु मिसे मास्का मिनाछन्, इचु मिसेहरू कहिले देखाउने भन्नुहोस् त?
खाइके जिनी।
खाइके जिनी मिसेते कुदासै होइन, खाइके जिनी मिसेहरू भन्दा भइहाल्यो नि होइन? ओके, इचुमादे चुखाएहरू कहिलेसम्म प्रयोग गर्न सकिन्छ?
माथिको हो नि है सेन्सेई, कहाँको?
जिउनी।
जिउनी गाचुनो।
जिउनी गाचु।
अनि एक नम्बरको भएछ तपाईँ एक नम्बर र दुई नम्बर छुट्याउनुहोस् है। अब अघि मैले इचु मिसेहरू भनेको कहिले देखाउने एक नम्बरको चाहिँ?
त्यही त, माथिको हो कि तलको भन्नु कन्फ्युज।
माथिको एक नम्बर भनेको त माथि कहिले देखाउने यो टिकट? यो चाहिँ, यो त हामीले कहिले गर्नु देखाउनु पर्यो? च्युमोन जिनी भनेको खानेकुरा अर्डर गर्ने बेलामा।
खानेकुरा गर्ने।
एक नम्बरको मासतिरको हो यो, एक नम्बरको कुपन हो। दुईटा कुपन छ हामीसँग, फाल्टो फाल्टो कुपन हो यो। एउटै कुपन भन्ठाने हो के तपाईँहरूले? फाल्टै फाल्टै रेस्टुरेन्ट कुपन हो है, फाल्टै रेस्टुरेन्टको एउटा कुपन हो यो चाहिँ।
होइन सेन्सेई।
हामीले कहिले देखाउने रहेछ? गोच्यु भनेको अर्डर गर्ने बेलामा।
अर्डर गर्ने बेला। खाना अर्डर गर्ने।
तेजिसिते कुदासाई भनेको देखाउनुहोस्, मिसेते कुदासाई भन्ने अर्थ नै लाग्छ है यो तेजिसिते कुदासाई भनेको पनि देखाउनुहोस्। अर्को चाहिँ खाइके गर्ने बेलामा देखाउनुहोस् भनेर दुई नम्बरको चाहिँ कहिले देखाउने भने यहाँ लेख्ने, यहाँ यता एकको यता लेख्ने।
बिल पे गर्ने।
तपाईँको यहाँ चाहिँ ओ खाइके भन्दा पनि हाम्रो के कहिले अरे च्युमोन गोच्युमोन जिनी, गोच्युमोन जिनी तेजिसिते कुदासाई।
च्युमोन।
यता चाहिँ ओ खाइके जिनी मिसेते कुदासाई।
खाइके
इचुमादे चुखाएहरू कहिलेसम्म प्रयोग गर्छ? माथिको 12को कहिलेसम्म? 31सम्म। यो चाहिँ कहिलेसम्म?
31सम्म।
11को
31सम्म।
30।
11 महिनाको 1देखि 30सम्म।
11को 30, एकको 1देखि 30सम्म।
11 30सम्म।
चुइता चिखारा सान्ज्यु निची मादे देशने चुकाउको त चुखाएहरू भनेको प्रयोग गर्न सकिन्छ।
30सम्म। はい。
ल त्यसो भए अलिकति तलतिर जाउँ। अब कोतोबा है, नयाँ नयाँ शब्द हुन्छ। हानगाकु भनेको के रहेछ साथीहरू? आधा अफ, हाफ अफ भनेको 50% डिस्काउन्ट।
आधा डिस्काउन्ट।
युको किकेन भनेको के हो?
म्याद सकिने मिति।
डेट एक्सपायरेसन, अवधि कहिले हुन्छ, कहिले?
सेन्सेई अनि के
हजुर।
यो एउटा उयस जस्तो यो इक्जाममा नि यो रिडिङ आउँदाखेरि यही बुककै आउँछ कि फाल्टो आउँछ?
हजुर। बुककै सबै चाहिँ आउँदैन, बुकको जस्तै शब्दहरू आउने, यहीँबाट आउने क्वेसन चाहिँ यहीँदेखि निकाल्ने उनीहरूले। क्वेसन सबै यहीँबाट निकाल्ने हो, यही बुकबाट आउने हो, यहीँबाट प्रकाशित हुने बुक सबै क्वेसन है।
ए ए हामीले यहाँ पढेको शब्दहरू आउने हो।
तर सबै यहाँ प्रयोग गर्ने शब्द यही किताबबाट आउने क्वेसन नै, तर यहीँ भएको क्वेसन किताबमै भएको क्वेसनहरू चाहिँ आउँदैन भन्ने कुरा मात्र हो।
ए हुन्छ।
क्वेसन जसरी सोधे पनि यो शब्द पढेपछि टन्न पुग्छ हामीलाई, किनभने यही बुकबाट आउने क्वेसन, जेएफटी फाउन्डेसनको बुक भनेको नै यही हो। योभन्दा बाहिरकोमा आधारित भएर क्वेसन सोध्दैन तपाईँहरूलाई। त्यही भएर यो इरोदोरी पार्ट 1 र पार्ट 2 चाहिँ 100% पढेको विद्यार्थी फेलै हुँदैन कि।
हुन्छ सेन्सेई, त्यसो भए।
अब हजुरहरूले स्क्रिप्टहरू आफूले अझ लिसनिङ राम्रो बनाउनको लागि यहाँ हेर्नु त, च्याउखाइ भन्दछ। लिसनिङलाई के भन्छ जापानी भाषामा? च्याउखाइ है।
खाइ।
लिसनिङलाई के भन्छ? च्याउखाइ। स्क्रिप्ट भने स्क्रिप्टहरू, च्याउखाइको स्क्रिप्टहरू चाहिँ तपाईँले के गर्ने? हेर्ने।
अब हेर्नको लागि तपाईँले सुन्दै प्र्याक्टिस गर्दै गरेको अस्ति हामीले सुनिसकेछौँ है, यो सुनिसकेको त स्क्रिप्ट राख्दै हो। ल खान्जी, अब सबैभन्दा विद्यार्थीलाई खान्जी गाह्रो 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 भन्छन्, के गाह्रो भन्ने खान्जी पनि है आफ्नो लेभलको मजाले छुट्यायो भने। मैले खान्जीको विषयमा अलिकति व्याख्या गरिदिएँ आज साथीहरूलाई, फेरि पनि यो नयाँ साथीहरू पनि होला, नत्र त ड्याङ्क ड्याङ्क कोरेर गइहाल्थ्यौँ हामी। खान्जीको बारे केही थाहा नहुने साथीहरू कोही हुनुहुन्छ? केही पनि अत्तो पत्तो केही नहुने छैन होला होइन त? के छ अत्तो पत्तो केही नहुने त हावाको तालमा खान्जी चिन्ने होइन। खान्जीको पनि फर्मुला हुन्छ चिन्ने। खान्जीलाई कति भागमा विभाजन गरिन्छ साथीहरू?
दुई भागमा।
दुई भागमा विभाजन गरिन्छ।
दुई भागमा।
दुई भागमा है। खान्जीलाई कति भागमा विभाजन गरिन्छ भन्दाखेरि दुई भागमा विभाजन गरिन्छ। एउटा कुनयोमी, कुनयोमी भनेको चाहिँ जापानमै उत्पत्ति भएको खान्जीहरू, त्यसलाई कुनयोमी भनिन्छ। यसको इमिगा वाखारी मास भनेको अर्थ बुझिन्छ। सिङ्गल खान्जी आए पनि अर्थ बुझिन्छ। र यो जहिले पनि हिरागानामा आउँछ, लेख्नुहोस् है, केमा आउँछ? हिरागानामा आउँछ सिङ्गल आयो भने। यो चाहिँ जापानमा उत्पत्ति भएको खान्जी हो। यसलाई वागो भन्छ। वा भनेको जापानी, गो भनेको भाषा, निहोङ्गो भनेको पनि जापानी भाषा हो। फेरि वागो भनेको पनि के रहेछ त? जापानी भाषा। जापानमा उत्पत्ति भएको खान्जीलाई वागो भनिन्छ अथवा कुनयोमी भन्छ। यसको इमिगा वाखारीमा अर्थ बुझिन्छ। सिङ्गल खान्जी आए पनि अर्थ बुझिन्छ। तर ओन्योमी भनेको चाहिँ चाइनाबाट उत्पत्ति भएको खान्जी हो। हामीले दुईटा खान्जी मिक्स गरेर पढ्छौँ, चाइना र जापानको मिक्स गरेर पढेर तपाईँलाई गाह्रो भयो। जापानी आफैलाई पनि नहेरिकन सबै खान्जी लेख्न सक्दैन, जापानिजले नै भनेपछि आफै सोच्नु होला, गाह्रो छ खान्जी है। त्यो हिसाबले गर्दाखेरि हामीले दुईटा कुरा चाहिँ छुट्याउनु पर्यो, ओन्योमी र कुनयोमी। सिङ्गल खान्जी आएको छ भने त्यसलाई कुनयोमीमा उच्चारण गर्दाखेरि अर्थ हुन्छ। कुनै अक्षरसँग जोडेर आएको छ भने ओन्योमी उच्चारण गर्ने है। ओन्योमीमा चाहिँ इमिगा वाखारा नै, किन भन्दाखेरि यो चाहिँ बाहिरबाट आएको खान्जी हो, चाइनाबाट आएको खान्जीलाई ओन्योमी भन्छ। यसको अर्थ बुझिँदैन हामीले, सिङ्गल आयो भने बुझिँदैन है। फेरि कुनै अक्षरसँग आयो भने पनि फरक फरक अर्थ भएकोले गर्दा यसको इमिगा वाखारा नै हो, अर्थ बुझिँदैन। त्यही खान्जीलाई एउटा अक्षरसँग आयो भने अर्को अर्थ हुन्छ, त्यही खान्जीलाई अर्को अक्षरसँग आयो भने अर्थै अर्थ फरक फरक भइदिन्छ। त्यही भएर फिक्स अर्थ नभएकोले गर्दाखेरि ओन्योमीलाई चाहिँ हामीले इमिगा वाखारा नै भन्छौँ है त। दुईटा कुरा छुट्याउनु पर्यो, ओन्योमी र कुनयोमी। कुनै अक्षरसँग जोडेर आयो भने प्राय उच्चारण गर्ने भनेको ओन्योमी उच्चारण गर्ने, सिङ्गल आयो भने त्यसलाई कुनयोमी उच्चारण गर्ने। तर कुनयोमी सबै खान्जीको कुनयोमी र ओन्योमी हुँदैन, कुनै खान्जीको ओन्योमी पनि हुन्छ, कुनयोमी पनि हुन्छ। ल एउटा मैले उदाहरण दिएँ, इची नि, यो के हो खान्जी हो साथीहरू? ल भन्नुहोस् त।
हितो।
हितो, हितो खान्जी हो। कुनै अक्षरसँग जोडेर आएको छ यो? छैन। नभएपछि यो ओन्योमी भयो कि कुनयोमी भयो त?
कुनयोमी।
कुनयोमी, कुनयोमी भयो। यसलाई के भने कुनयोमीमा हितो।
हितो।
मान्छेको खान्जी हो कि होइन? यो मान्छेको हो नि? हो, मान्छेको खान्जी हो। यही खान्जीलाई तपाईँले चाहिँ ओन्योमीमा, अब ओन्योमीमा चाहिँ निन पनि भन्छ अनि जिन पनि भन्छ, दुईटा अर्थ जान्नु
जिन पनि भन्छ।
सर, कुनै खान्जीको ओनोमी त धेरै हुन्छ त।
पर्यो। हजुर। हजुर।
धेरै हुन्छ त कुनैको त। कसरी याद गर्ने?
कस्तो धेरै हुन्छ? हजुर।
ओन्योमी क्या खान्जीको
धेरै हुन्छ नि, त्यही भएर प्र्याक्टिस गर्नु पर्यो। मैले भने जापानी आफैलाई पनि जापानिजलाई पनि तपाईँको चाहिँ नहेरिकन खान्जी पढ्नु लेख्न, पढ्नु त उनीहरू बच्चादेखि लेखे आउँछ, तर नहेरी लेख्न सक्दैन क्या उनीहरू स्ट्रोक बाई स्ट्रोक।
10-12 वटा हुन्छ सर।
सबै भनेको साधारण 90% त सक्छन् उनीहरूले, तर सबै सक्दिनँ भन्छ। मैले पनि सोधेँ जापानीहरूलाई, हामीले पनि सक्दैनौँ सबै, तपाईँको 3000 3500 4000 खान्जी छन्, यो सबै त हामीले पनि सक्दैनौँ भन्छ। ल त्यही भएर हामीले यसलाई जस्तै यसलाई हितो भन्छ। हितो भनेको कुन योमी हो? कुन योमी भनेको जापानमा उत्पत्ति भएको खान्जी, जापानिजहरूले राखेको खान्जीको नाम हितो खान्जी हो भनेर। अब चाइनामा चाहिँ यही खान्जीलाई के भन्दो रहेछ फेरि? निन अथवा जिन भन्दो रहेछ। निन जिन भनेर उच्चारण गर्नु पर्दो रहेछ।
जस्तै तपाईँको चाहिँ कुनै अक्षरसँग जोडेर आउनु पर्यो, एक्लै आयो भने त सिधै कुनयोमी उच्चारण गर्ने हितो भइहाल्यो। जस्तै तपाईँको चाहिँ एक अनि यो चाहिँ इचीको खान्जी, एकको खान्जी अनि यस्तो खान्जी आयो भने के को भयो तपाईँलाई?
हितोरी।
हितोरी। हितोरी। दुई आएर यो आयो भने फुटारी।
फुटारी।
तिन यो आएर आयो भने
सान्निन।
सान्निन हो। अब निन भनेर केमा उच्चारण गरे यसलाई? ओन्योमीमा के भन्छ त? निन, सान।
निन।
अब अर्को कुरा आयो, मैले कुनै नाउनसँग जोडेर आयो, ने पा रु अनि यो खान्जी, हितो खान्जी।
पारु
अब के भन्ने यसलाई?
जिन। नेपारुजिन।
हो, नेपारू जिन। अनि कुनै अक्षरसँग आयो भने यसलाई हितो भने त अब नेपारू हितो भनेर पढे त भने उल्टो भएन, उल्टो भयो भने उच्चारण मिलेन। त्यही भएर यसलाई चाहिँ नेपारू जिन भन्नु पर्यो। निहोन जिन तपाईँको चाहिँ जापानी नागरिक हो। यसको लागि चाहिँ तपाईँले कण्ठै पार्नु पर्यो, लेखेको लेखे गर्नु पर्यो, कोरेको कोरे गर्नु पर्यो। अब खान्जी कति छ त है, लेभल अनुसार आफूले धेरै जान्ने कोसिस पनि नगर्नु, आफ्नो लेभल अनुसार N4 लेभलको प्र्याक्टिस गर्नुहोस्। अब N2 N1 हुँदै बिस्तारै पो अपग्रेड हुँदै जाने त, एकैचोटि तपाईँलाई सबै खान्जी त कहाँ सम्भव छ त? सम्भवै छैन नि, सम्भवै हुँदैन, फर्मुला हुँदैन कुनै 100% हामीले छुट्याउने ओन्योमी र कुन्योमी हो। त्यसको लागि नि प्र्याक्टिस गरेको गरे गर्नु पर्यो। हेर्नु त, मैले साधारण एउटा खान्जीबाट देखाउनु खोजेँ तपाईँलाई है त। ल अब च्युमनको च्युदेखि जाउँ अलिकति, च्युमनको एउटा प्र्याक्टिस गरेर कसरी प्र्याक्टिस गर्ने भन्ने पनि साथीहरूलाई थाहा नहोला। सुरुमा तपाईँले क्रोममा जानुहोस्, मोबाइलको क्रोम सबैलाई थाहा छ, ल्यापटप होला कसैको कसैको मोबाइल क्रोममा जाने, जापानी डिक्सनेरी भन्ने सर्च गर्ने, सेकेन्ड प्याराग्राफ यो जापानी डिक्सनेरी सर्च गर्ने बित्तिकै GISHO जिसो भन्ने अक्षर देखिएको छ सबैकोमा। यसलाई स्क्रिनसट गरेर राख्नु अथवा यो डाउनलोड गरेर राख्नुहोस् अथवा डाउनलोड नगरे पनि हुन्छ। अनि हाम्रो यसमा क्लिक गर्नुहोस्, के गर्ने? क्लिक गर्ने। अब हाम्रो के खान्जी कोर्नु थियो साथीहरू?
सर।
हजुर।
हामीले ओनेमीमा निन भन्यौँ नि हितोलाई।
च्युमनको।
हजुर, निनजिन।
अनि
ओनियमी निनजिन भन्छ, निन पनि भन्छ, जिन पनि भन्छ ओनियमी।
दुइटै भनौँ न। त्यो के अरे चाइनामा चाहिँ त्यही निन नै भनेर बोलाउँछ मान्छेले।
निनजिन।
निनजिन।
यसरी उच्चारण बोलाउँछ, मान्छेलाई बोलाउने होइन। उच्चारण गर्दाखेरि चाहिँ त्यो खान्जीलाई चाहिँ मान्छेको खान्जी त तपाईँको चाइनामा के भन्छ भन्छन् थाहै छैन हामीलाई पनि। त्यहाँ उच्चारण गर्दाखेरि चाहिँ यो खान्जीलाई चाहिँ यसरी उच्चारण गर्छ भनेर प्रोनाउन्सिएसन चाहिँ, जस्तै हाम्रो यहाँ खान्जी यो त हितोको खान्जी भने त जापानमा उत्पादन, जापानले पो हितो भनेको खान्जी हो त। अब यस्तै खान्जीलाई चाहिँ उता चाहिँ के भनेर उच्चारण गर्छ अरे? निनजिन भनेर उच्चारण गर्छ। तर निनजिन भनेको मान्छे भन्ने अर्थ लाग्दैन उता। किन भन्दाखेरि ओनियोमीमा अघि मैले के भनेको थिएँ, इमिगा वाखारु कि वाखारा नाइ?
वाखारा
नाइ है। त्यो हिसाबले गर्दा यहाँ त तपाईँले त्यसरी जोडेर जापानमा र हाम्रो नेपाल जापानिज र तपाईँको चाहिँ चाइनाको खान्जी मिक्स गरेर पो यहाँ पो तपाईँको चाहिँ यो अर्थ हुन्छ। चाइनाको भाषा र नेपालको भाषा के अरे जापानको भाषा मिल्छ साथीहरू? एउटा पनि मिल्दैन, एउटा पनि मिल्दैन। नमस्ते मिल्छ?
पनि मिल्दैन,
एउटा पनि मिल्दैन हो। तर त्यो खान्जीको खाकी खाता र त्यसको प्रोनाउन्सिएसन चाहिँ मिल्छ। त्यही भएर इमिगा वाखारा नाइ ओन्योमीमा चाइनाबाट आएको भएकोले गर्दा यसको अर्थ चाहिँ उल्टो उल्टो हुन्छ, फरक फरक भइदिन्छ। अब यहाँ त अर्थ त सबै जति पनि उच्चारण चाहिँ त्यही भए पनि शब्दको मिनिङ चाहिँ जापानले राखिदिया हो नि त। उच्चारण चाहिँ केमा हो त? चाइनाबाट उत्पत्ति भएको खान्जी हो। ल अब हामी केमा अध्ययन गर्नु खोज्दै थियौँ भन्दा च्युमनको खान्जी कि के पो थियो साथीहरू? गोमेन
च्युमन।
च्युमन भनेको के हो त? अर्डर गर्नु, खानेकुरा अर्डर गर्नु। ल कोरी हेरौँ है त। अब एक दुईवटा सो मात्र गरी हेर्ने, त्यति ड्याङ्का ड्याङ मैले त त्यसरी प्रायः अभ्यास गराउँदिनँ तपाईँहरूलाई त, भ्याउँदैन कोर्न त। तपाईँहरूले एउटा बाटो देखाइदिए मात्र कसरी कोर्ने भन्ने विषयमा। अब मैले यहाँ कोर्दा बाङ्गो टिङ्गो भयो भने अक्षर बाङ्गो टिङ्गो हुन्छ, तपाईँहरूले बेस बसाउनको लागि यो हेर्दै यसरी कोर्नु होला मोबाइलबाट अथवा ल्यापटपबाट। च्यु अरे एकैचोटि आउँछ त सबै अक्षर। ल च्युमन सिताबलाई ओके गरिदिएँ मैले, अर्डर गरेँ यसलाई। अब हाम्रो खान्जी च्युमनको खान्जी हो, तपाईँले यसरी क्लिक गर्नुहोस्। हो अब कतिवटा खान्जी उत्पत्ति भएर कतिवटा खान्जीले च्युमन बनेको रहेछ साथीहरू?
दुईवटा खान्जीले के भएको रहेछ त? च्युमनको खान्जी बनेको रहेछ।
च्युमन।
सुरुको लेटर हो, हामीलाई के भन्छौँ यसलाई? च्यु भनेर उच्चारण गर्यो नि त अघि हामीले। यसलाई के भन्ने अरे? च्यु। अब यो च्यु भनेको चाहिँ ओन्योमी रहेछ कि कुनयोमी रहेछ?
च्यु भनेको अनियमी।
ओन्योमी। च्युको अर्थ के होला?
वाखारा नाइ।
वाखारा नाइ है। च्यु भनेको के हो? वाखारा नाइ है, वाखारा नाइ। च्यु भनेको के हो साथीहरू? वाखारा नाइ। अब कुनयोमीमा चाहिँ के भन्छ यो खान्जीलाई फेरि? सोसोकीमा, सोसोकी, सासु, चुगु होइन?
सोसोगु, सासु, चुगु।
के होला सोसोकी मास भनेको थाहा छ? केही कुराहरू खन्याउनु, पानीहरू खन्याउनुलाई पनि सोसोकी मास भन्छ है। सासु, चुगु। यसरी तपाईँको चाहिँ मासतिर मिनिङ इङ्ग्लिसमा पनि दिएको छ। मिनिङ जाने भने यो इङ्ग्लिस हेर्दै पनि गर्नु होला। सोसोकी मास खनाउनु, सासु, चुगु होइन। यसको तिनवटा कुनयोमी हुँदो रहेछ। यसको कुनयोमीमा चाहिँ इमिगा वाखारी मास अर्थ बुझिन्छ। कुनयोमीमा के बुझिन्छ साथीहरू?
अर्थ बुझिन्छ।
अर्थ बुझिन्छ। त्यही हिसाबले गर्दाखेरि तपाईँको ओन्योमी र कुनयोमी छुट्याउनु पर्यो। यो खान्जीलाई कुनयोमीमा यो भन्छ, ओन्योमी यो भन्छ भनेर प्र्याक्टिस तपाईँले छुट्याउनको लागि चाहिँ अब कोर्ने। अब खान्जीको अर्को कुरा के छ भन्दाखेरि रेडिकल भन्छ। यसलाई जापानी भाषामा बुस्यु भन्छ। के भन्दो रहेछ?
बुस्यु।
बुस्यु। यो रेडिकल जानिराख्यो भने चाहिँ तपाईँहरूलाई खान्जी लेख्न याद गर्न सजिलो हुन्छ है। जस्तै यो इची, नि अनि सान, यसलाई सान्जुई भन्छ। यसलाई वास्तवमा सान्जुई भनेको तिनवटा थोप्ला। यो चाहिँ के को रेडिकल हो भन्दाखेरि मिजु, पानीको के हो?
मिजुको।
रेडिकल हो, पानीको रेडिकल। ए पानीको रेडिकल कोर्ने अनि स्टार्ट गर्ने, ओमनीको खान्जी जस्तो कोरेर गर्ने भनेर तपाईँले स्टार्ट गर्यो भने भइहाल्छ। अब स्ट्रोक बाई स्ट्रोक कोर्दाखेरि चाहिँ कतिवटा स्ट्रोक, कतिवटा लाइन धर्का, यो स्ट्रोक भनेको चाहिँ धर्का, इची नि सान कतिवटा धर्का, जस्तै एक, तपाईँको चाहिँ दुई है, यसरी तिन, यसरी गर्दाखेरि कतिवटा धर्का कोर्दाखेरि हुन्छ तपाईँको चाहिँ, जस्तै एउटा, दुईटा, तिनवटा धर्का, कतिवटा धर्का भयो? तिनवटा होइन। अनि तपाईँको चाहिँ चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा।
आठवटा।
भयो कि भएन?
भयो।
अँ भयो। भनेपछि आठवटा धर्काबाट, धर्कालाई जापानी स्ट्रोक भन्दो रहेछ, जापानीमा खाकु भन्छ। के भन्छ? खाकु।
खाकु।
आठवटा स्ट्रोक, आठवटा खाकुबाट चाहिँ बनेको रहेछ। अब त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दा पटक पटक कोरेको कोरे गर्नु पर्यो। गाह्रो त त्यति गाह्रो छ, गाह्रो मान्नु भएन है। यसरी स्ट्रोक गर्ने, स्टार्ट गर्ने, इची नि सान सी गर्दै कोरे कोरे गर्ने। यसलाई च्युको खान्छ है, च्युमनको च्युको, अन्यमा च्यु, कुन्योमा सोसोकीमा सासु चुगु भन्दो रहेछ। सँगसँगै कोर्नु, हेरेर मात्र हुँदैन, कपी बोकेको छ छैन, सँगसँगै कोर्नुहोस्, प्र्याक्टिस गर्ने च्युको खाने। कोर्दै हुनुहुन्छ सबै, सँगसँगै कोर्दै हुन्छ साथीहरू?
हाई सेन्से।
ल कोर्नुहोस् है, सँगसँगै कोर्नुहोस्। मैले एउटा बाटो मात्रै कसरी कोर्ने, कतिवटा स्टक रहेछ, रेडिकल के को रहेछ भनेर चाहिँ रेडिकलको विषयमा पनि याद गर्नु होला है। अब रेडिकलहरू चाहियो भने मैले पठाइदिन्छु सबै। रेडिकल चाहिन्छ कि चाहिँदैन तपाईँहरूले रट्ने भने पठाइदिन्छु मैले सबै रेडिकल। जापानीमा रेडिकल कतिवटा हुन्छ? 214वटा रेडिकल हुन्छ। जस्तै यो तपाईँको मिजुको जस्तो 3 थप्लो छ नि, यो पानीको रेडिकल हो भनेर याद भयो नि त तपाईँलाई। यी तपाईँको चाहिँ यो रेडिकलहरू चाहिन्छ भने मैले अहिले एकछिनमा पठाइदिन्छु है ग्रुपमा। चाहिँदैन भने अब आफै प्र्याक्टिस गर्नुहोस्।
पठाइदिनुहोस् न, हेर्छु
है त। ल अब यसको तपाईँको चाहिँ कुन योमीमा के भन्दो रहेछ, एउटै मिनिङ मात्र रटे पनि याद हुन्छ तपाईँ सजिलो, धेरैवटा नजाने पनि। सोसोको, सोसोको भनेको के गर्नु भनेको थिएँ मैले अघि? खन्याउनु, पानीहरू खन्याउनु, पानीहरू हाल्नु भाँडोमा सोसोकी मास। अब पानीहरू खनाउनुको खान्जी किन यो पानीसँग सम्बन्धित कुरा आयो त फेरि? किनभने के को रेडिकल हो अगाडिको यो? मिजु। मिजुको यो के खान्जी? यो त खान्जी चिन्छौ नि, मिजुको खान्जी हो कि मैले मारु लाएको हो नि?
चिन्छु।
ल तपाईँले सँगसँगै यसरी कोर्ने है त। सोसोको भने खनाउनु। यो खान्जीलाई कुनयोमीमा, कुनयोमी भनेको जापानमा उत्पत्ति भएको खान्जीमा, जापानमा चाहिँ यो खान्जीलाई सोसोगी मास भन्दो रहेछ। चाइनामा यो खान्जीलाई के भन्दो रहेछ? च्यु भन्दो रहेछ है।
च्यु।
च्यु। अब तपाईँले चाहिँ कोर्ने सँगसँगै इची नि सान सी गो रोकु सिची हाची। अब मैले कोर्दा बाङ्गो टिङ्गो हुन्छ किनभने माउसले कोर्या हो, त्यही भएर मैले यो किन यो कम्प्युटरमा देखाएँ भन्दा हजुरको अक्षर राम्रो होस् भनेर है, नत्र त म त्यतिकै कोरिहाल्छु नि ड्याङ्क ड्याङ हातले है। ल यसरी चाहिँ कोर्यो भने राम्रो हुन्छ है, स्ट्रोक बाई स्ट्रोक। सकिन्छ कोर्नु अब सबैजना नहेरी नहेरी कोर्न सकिन्छ?
सकिन्छ सेन्सेई।
सकिन्छ।
सकिन्छ सेन्सेई।
ल त्यसो भने च्युमनको मनमा जाउँ अब। नि च्यु उ मन, च्युमनको मनमा जाउँ है त, मनको खान्जीमा जाउँ ल। ओके, अब मनको खान्जीमा जाउँ। यो त झन् सजिलो रहेछ है च्युमनको खान्जीमा। अब यो चाहिँ यसलाई अनियममा के भन्दा साथीहरू? फुमीमास भनेको कुल्चिनु। कुनियमीमा फुमी भन्दो रहेछ अथवा अनियमीमा के भन्दो रहेछ? बुन अथवा मोन भन्दो रहेछ। बुन पनि भन्दो रहेछ हो कि होइन?
बुन। मोन।
अनियमीमा चाहिँ कति तरिकाले उच्चारण गर्दो रहेछ? दुई तरिकाले, बुन पनि भन्दो रहेछ, मोन पनि भन्दो रहेछ।
बुन। मोन।
ल कोर्नुहोस्, कतिवटा स्ट्रोक छ? कतिवटा स्ट्रोक छ?
चारवटा।
चारवटा स्ट्रोक छ है। ल मोन भनेको के हो? तपाईँको चाहिँ भूमि भनेको सेन्टेन्सहरू भयो फुमी होइन? हामीले छुट्याउने भनेको यो अनियमी र कुनियमी छुट्यायो भने खान्जी गाह्रो छैन है। अब तपाईँले चाहिँ यसरी गर्नको लागि त्यहाँ त सबै अनियमी कुनियमी छुट्याएर दिएको छैन हाम्रोमा त। छ त किताबमा अनियमी कुनियमी छुट्याएर दिएको छैन।
छैन।
अनि यो विधिले तपाईँहरूले गऱ्यो भने चाहिँ सजिलो भयो नि त आफूलाई पनि, होइन त? ए यस्तो हुँदो रहेछ है, यो यसको अनियमी यस्तो हुँदो रहेछ, तपाईँको चाहिँ कुनियमी यस्तो हुँदो रहेछ भनेर तपाईँले चाहिँ याद गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है। त्यही भएर यस्तो कुरा याद गर्नु होला है त साथीहरू। ल अब अलिकति अगाडि बढौँ हामी है। ल च्युमनको मन कतिवटा खान्जी स्ट्रोक कतिवटा? चारवटा, चारवटा। इची नि सान सी है। अब मैले बाङ्गो टिङ्गो जे भए पनि इची नि सान सी, यसलाई मन अथवा बुन भनेर उच्चारण गर्दो रहेछ। फुमी भनेको त तपाईँको के हो त साथीहरू? केही कुराहरूले सेन्टेन्सहरूलाई पनि फुमी भन्दो रहेछ, स्टाइलहरूलाई पनि फुमी भन्दो रहेछ है, धेरैवटा अर्थ लाग्दो रहेछ है त। ल यसरी चाहिँ प्र्याक्टिस गर्नु होला भनेर बाटो मात्र देखाइदिएको, फेरि यही मात्र यसरी गरिरह्यो भने त हाम्रो कोर्स त कहिल्यै कम्प्लिट हुँदैन। त्यही भएर अब हामी सरस्वती बाटोतिर लाग्यौँ है। यो खान्जी के को खान्जी रहेछ साथीहरू? अब च्युमनको खान्जी।
च्युमन।
अर्डर गरेर च्युमन है। ल खाइकेही भनेको बिल। अब यसको अनियमी कुनियमी आफै हेर्नुहोस् है के के हुन्छ है, मैले भन्दिनँ यहाँ।
बिल, पैसा।
यो याकु भनेको बुकिङ गर्नु।
बुकिङ गर्नु।
घरमा प्र्याक्टिस गरेको गरे गर्ने खान्जी, न त तपाईँको त यो खान्जी प्र्याक्टिस गरेन भने त बिर्सिहाल्छ फेरि। देनवा बानको भनेको फोन नम्बर।
फोन नम्बर।
सामा भनेको सानको पोलाइट फर्म।
सानको पोलाइट।
गोहान भनेको खाना।
खाजा, खाना।
खाना है। ल क्यु न्यु गिउ न्यु भनेको गाईको दुध है।
दुध।
नामा भनेको
नाम।
काँचो, काँचो।
नामानो निकु भनेको कस्तो चिज हो त साथीहरू?
काँचो मासु।
नामानो निकु भनेको काँचो मासु। अर्को
किनेन।
ल अलिकति तलतिर जाउँ त्यसो भए है त साथीहरू, थोरै अगाडि बढौँ के के गरौँ, अलिकति बढौँ।
सेन्सेई किनिएन भनेको के हो?
हजुर, किन एन भनेको धुम्रपान निषेध।
धुम्रपान। धुम्रपान निषेध।
तेन्नाइ वा किन्नेन देश भन्ने छ नि, पसलभित्र चाहिँ तपाईँले के गर्नुहुन्न? चुरोट पिउन हुन्न।
चुरोट पिउनुहुन्न।
जिउ भनेको फ्री होइन, तपाईँको चाहिँ पसलतिर जाँदाखेरि दानबोरु भनेको थाहा छ साथीहरू? जापानी भाषामा दानबोरु।
त्यो उस होइन, कार्टुन प्याकेटहरू।
हजुर हजुर, होइन। अब तपाईँको चाहिँ दानबोरुहरूलाई चाहिँ गोजिउनी दानबोरु हो तपाईँको चाहिँ ओ तोत्ते कुदासाई अथवा तोरी कुदासाई भनेर भनिरहेको हुन्छ, लिनुहोस् होइन। भनेपछि गोजिउनी भनेको स्वतन्त्र रूपमा, जिउ भनेको फ्री हो क्या, पैसा बिना, जिउ फ्रीमा।
ए त्यो अनि फेरि मुर्यो भनेको चाहिँ सेन्से?
स्वतन्त्र रूपमा।
मुर्यो र जिउमा पैसा बिना।
मुर्यो भनेको पैसा बिना, पैसा बिना।
ए
यो चाहिँ जिउ भनेको चाहिँ फ्री, एकदम स्वतन्त्र भएर लिनुहोस् भनेको। फ्री।
त्यो वाला फ्री आयो।
खुल्ला भएर आनन्द, तपाईँलाई कति मन लाग्छ त्यति लिनुहोस् भनेको है।
ज्यू।
अर्को चाहिँ मुर्याउ भनेको चाहिँ पैसा बिना भनेको। ल तलतिर जाउँ। खान्जी खासेन नो खान्जी नि चिउसिते योमिमास्यो भनेछ। खासेन भनेको अन्डरलाइन, जापानी भाषामा अन्डरलाइनलाई के भन्दो रहेछ? खा सेन।
हसेन।
खा भनेको सेन भनेको अन्डरलाइनमा, अन्डरलाइनको खान्जीमा। चिउसिते भनेको के हो? चिउसीमास भनेको साथीहरू जापानीमा ख्याल गर्नु, सावधान रहनु भनेको तल अन्डरलाइनमा दिएको अक्षरलाई चाहिँ सावधानी अपनाएर अथवा ख्याल गरेर योमिमास्यो।
सावधान रहनु, ख्याल गर्नु।
ल एक नम्बरको खान्जी।
योमिमास्यो। पढो।
या इचिबान मे नो बुन्चो वा दारेका योमिमासका मिनासन, कसले पढिदिनुहुन्छ?
खान्जीदेखि नै।
म पढ्छु सर।
ज्या ओनेगाइसिमास ओ यमी कुदासाई।
ओमिसे नो नाका वा किन्नेन देश।
किन एन देश होइन, ओ मिसेनो नाकावा किन एन देश भनेको के हो नेपालीमा?
किनेन भनेको धुम्रपान निषेध।
धुम्रपान निषेध छ।
पसलभित्र चाहिँ के छ त? धुम्रपान निषेध छ। ल दोस्रो नम्बरको दोस्रो व्यक्तिले पढ्नुहोस्, एकैजनाले मात्रै होइन, पालो पालो दोस्रो व्यक्तिले पढ्नुहोस्।
रेस्टुरेन्ट नो योयाकु हो सिमासिता।
है के बनायो त्यो चाहिँ नेपालीमा?
रेस्टुरेन्टको बुकिङ गरे भन्ने होइन सेन्सेई?
हजुर हजुर होइन, रेस्टुरेन्टको के गरे? बुकिङ गरे।
बुकिङ।
ल सानबानमे।
ओखाइकेई वा कोचिरा देश। त्यो बिल तिर्ने ठाउँ यता हो, यतातिर छ।
यतातिर छ भनेको होइन, बिल चाहिँ यतातिर हो भनेको।
है।
योनबानमे दोस्रो व्यक्ति अरूले पढ्नुहोस् है, पालो पालो। जुनबान दे ओयोमी कुदासाई।
ご飯はおかわり自由です。
यो ओखावरी जिउ देश भने खाना चाहिँ थपी थपी खान पाउँछ भनेको होइन त?
स्वतन्त्र होला।
स्वतन्त्र भएर लिन पाउँछ, फ्री छ, थपी थपी खान मिल्छ भनेको, फ्री छ भनेको। जिउ भनेको पैसा, फेरि जिउ भन्ने बित्तिकै पैसा नतिरी भनेको होइन है, जति खान मन लाग्यो त्यति खानु।
अहिले बुझेँ।
सर, जापानमा त्यो नेपालको जस्तो रेस्टुरेन्टमा भातहरू थप्न मिल्दैन?
मिल्दैन, मिल्दैन, मिल्दैन है, मिल्दैन, जापानमा मिल्दैन। तपाईँले नेपालमा जाँदा ए भाइ थप भात चाहियो भने
मासु मिल्दैन, अरू त मिल्छ नि होइन सर?
भात पनि मिल्दैन जापानमा चाहिँ, भात पनि मिल्दैन।
नेपालतिर
भात धेरै खायो भने ओमोरी भन्नु पर्यो अगाडि नै। के भन्नु पर्यो अस्ति पढेको?
ओमोरी।
ओमोरी भनेको ठुलो साइजमा, खानाको पनि साइज हुन्छ क्या तपाईँले होइन। अब त्यो अगाउँ चाहिँ खानै नपाउने होइन है साथीहरू, पाउँछ, साइज हुन्छ खाना खाउने, फुच्चु हो कि ओमोरी हो कि है। फुच्चु भनेको नर्मली तपाईँको एक प्लेट मात्रै ल्याउँछ, ओमोरी भने झुसी ल्याउँछ प्लेटभरि, अथवा दुई प्लेट ल्याइदिन्छ, टन्न खानु पाउँछ, पैसा पनि त्यो अनुसार तिर्नु पर्यो, पैसा बढी पर्छ। अब नेपालमा चाहिँ 300 रुपियाँ तिरेपछि के पाउँछ साथीहरू? मासु भात है, जति खाए पनि पाउँछ नि त भात।
तिनचोटि थप्नु।
के 300मा अलिक पाउँदैन हौ?
भात त अनलिमिटेड हो, मासु पर्दैन।
पाउँछ।
मासु चाहिँ पाउँदैन। ओके,
मासु पाउँदैन।
यहाँ चाहिँ अब होटेलतिर भात त्यसरी पाउँछ, त्यसरी धेरै भात पनि खाँदैन, 200 ग्राम खान्छ यहाँको मान्छेले खाना। हामीले कति खान्छौँ? 1000 ग्राम होइन? नेपालीले कति खान्छ भात? 1 केजी त खान्छ नि है।
खान्छ।
खाइहाल्छ नि, 1 केजी खान्छ नि।
एक केजी खाइन्छ होला सर।
यहाँ चाहिँ 200 ग्राममा त सानो प्लेटमा नापेर खान्छ उनीहरूले, जोखेर खान्छ खाना के, आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनको लागि।
एक कचौरा मात्र।
200 ग्राम भाइ, 200 ग्रामभन्दा बढी खाना खाँदैन यहाँको मान्छेहरूले गोहान भन्ने बित्तिकै। फेरि यहाँ 200 ग्राम भात मात्र खाने होइन, हाम्रो नेपालको जस्तो मासु र भात मात्र खाने होइन उनीहरूले, 10वटा आइटम हुन्छ। 200 ग्राम त चामल मात्र भयो, सुप हुन्छ एउटा बटुकोमा, अचार हुन्छ एउटा बटुकोमा, अर्को बटुमा एउटा ओकाजु हुन्छ, सलाद आइटम हुन्छ, सब्जी हुन्छ।
सारादा।
खाँदा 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 सबै खाँदा फेरि अन्तिममा त त्यही हामीले 1 केजी भात खाए जति नै हुन्छ। तर गोहानको रेउ चाहिँ उनीहरूले थोरै खान्छ, जापानीहरूले एकदमै थोरै। ओके, विषय गोहानमा आएको हो। अर्को शब्द छ गोबान मे निकिमा छेउ। गोबान मे कसले पढिदिनुहुन्छ?
ご注文はお決まりですか？
के भनेको नेपालीमा यो?
अर्डर चाहिँ निर्णय गर्नुभयो।
के खाने के लिने तपाईँले डिसिजन गर्न सक्नुभयो त भनेको होइन त? ल, क्या गोमेन, मैले झन्डै पढ्दैछु। ल, ओनेगाइसिमास।
お客様の電話番号
ओनेगाइसिमास।
お願いします。
भनेको चाहिँ कस्टमरजी, तपाईँको फोन नम्बर प्लिज भन्नुहोस्।
फोन नम्बर प्लिज। कृपया।
7 नम्बर, 7番目।
牛乳と生の魚が苦手です。
नेपालीमा?
दुध र काँचो माछा मन पर्दैन, होइन सेन्सेई?
मन पर्दैन है, मतलब गाईको दुध र तपाईँको चाहिँ साखाना चाहिँ काँचो तपाईँको चाहिँ साखाना चाहिँ मन पराउँदिनँ भनेर भनेछ।
मन पर्दैन।
ल, अलिकति हाम्रो अब आजदेखि हामीले तेस्रो लेसन पनि सकियो है। भर्खर नयाँ साथीहरू पनि, कोही नयाँ साथीहरू त आउनु भएको छ नि आजबाट कि छ? फर्स्ट टाइम कोही आउनु भएको छैन? मैले जोइन त धेरैजनाले गरेको थिएँ है, जोइन हुनु नजानेन कि या साथीहरूले? ल ठिक छ, पक्कै पनि जोइन हुनु जानेन होला, कताको हिजोको लिङ्कतिर क्लिक गर्यो होला है, अथवा समय थाहा नभएर भएन होला। कतिले चाहिँ म 10 बजी भन्छु, उता नेपालको 10 बजी जोइन हुँदो रहेछ साथीहरू झुकेर है, त्यस्तो पनि हुनसक्छ। ल,
सर, हजुरले इन्टरभ्यू क्लास लिनुहुन्न?
इन्टरभ्यूको हाम्रो क्लास हुँदा टाइमै हुँदैन है। मैले गराउनु चाहिँ खोजेको तर टाइम मिलिरहेको छैन, नत्र इन्टरभ्यू क्लास गरायो भने त फाइदै हुन्थ्यो नि है तपाईँहरूलाई पनि। ल, अर्को शब्दमा हाम्रो टपिकमा छ तपाईँको चाहिँ चौथो लेसन छ आजको। अब स्टार्ट गर्नुभन्दा पनि टाइम पनि छैन है, के गर्ने? भोलि मात्र गर्ने हो, भोलि क्लास हुँदैन, पर्सि, भोलि होलिडे है, मेरो काम छ। भोलि तपाईँको क्लास हुँदैन कुनै पनि क्लास, पर्सि हामी अगाडि बढाउँ त्यसो भए है त। आजलाई यति नै गरौँ, 1 मिनट 2 मिनटमा के भ्याउँछ र होइन? ल, टपिक के रहेछ? टपिक चाहिँ हेरिराखौँ, पर्सि पढ्ने टपिक। दोको खा इमिसे आरिमासेन का भनेको, दोको खा भनेको कतै, इमिसे भनेको राम्रो पसल, आरिमासेन का भनेको छैन भनेको, छ भनेर सोधेको नि।
कतै राम्रो पसल छैन,
क्वेसन सोद्धा चाहिँ नेगेटिभ जस्तो हुन्छ, उसले सोधेको चाहिँ नकारात्मक जस्तो सुनिन्छ, तर अर्थ भने के रहँदो रहेछ?
छ र।
सकारात्मक रहन्छ।
सकारात्मक।
कतै राम्रो पसल छैन भनेको, छैन भनेको छैन भनेको होइन नि, छ भनेर सोधेको। कतै तिमीले चिनेको राम्रो पसल छ भनेको।
छ र
यो प्रसङ्गमा चाहिँ अब हामीले ने मिनासन, अब भोलि छुट्टी है। भोलिलाई के भन्छ जापानी भाषामा?
आसिता वा यासुमी।
आसिता।
यासुमी देस।
यासुमी देस।
पर्सिलाई?
आसात्ते।
आसात्ते।じゃあ皆さん、あさって会いましょうね。
はい。
はい。じゃあ、またあさって、お疲れ様です。
お疲れ様です。お疲れ様です。ल, भोलि छुट्टी छ, मेसेज गरे गरे नगर्ने ग्रुपमा फेरि। हो नि साथीहरू, क्लास छैन कि क्लास छैन भनेर मेसेज गरे गर्छ साथीहरू।
हस्।
प्लिज, मेरो काम छ भोलि है त।
हस्।
ल, आजलाई यति नै गरौँ। मेहनत गर्नुहोस्, पढ्नुहोस्, पढेका कुराहरूलाई रिभिजन गरेको गरेहोस् गर्नुहोस् होइन। यहाँ जति पढ्यो त्यसलाई पानी बनाउनुहोस्, तपाईँलाई फेल गर्ने कोही पनि आउन सक्दैन है त। आफूलाई पोजिटिभ राख्नुहोस्।
अनि बनाउनु टाइमै हुँदैन सेन्से।
टाइम मिलाउनु पर्यो, टाइम हुँदैन बाना गर्नु भएन नि है। इवा के सिनाइदिएको कुदासाई मिनासान। बाना गर्नु हुँदैन है। इवा के हो सुरु भनेको बाना गर्नु, इवा के हो सिनाइदिएको कुदासाई भनेको बाना नगरिदिनुहोस्, नाटक नगर्नुहोस्। ल है त, आजलाई यति नै गरौँ।